लाखौँ जनताको आवाज एक्लै बोले सांसद ज्ञानेन्द्र शाही।
आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ।
जनतालाई ठाउँको ठाउँ कारबाही गर्ने ट्राफिकले सिट बेल्ट बिना गाडी चलाएका भिआइपीमाथि कारबाही नगरेको भन्दै पोखे आक्रोश।
ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन? सम्माननीय सभामुख महोदय,
खासमा गृहमन्त्री सुधन गुरुङसँग किन रिसाए?
पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभा, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन।
नेपाली राजनीतिमा पछिल्लो समय चर्चामा रहेको नाम हो ज्ञानेन्द्र शाही। सदनभित्र होस् वा बाहिर जनताको पीर मर्कालाई खरो रूपमा प्रस्तुत गर्ने उनको शैलीले यति बेला तरङ्ग पैदा गरेको छ। आज मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले फेरि एकपटक सरकारको कार्यशैली र गृहमन्त्री सुधन गुरुङमाथि कडा प्रहार गरेको विषय निकै चर्चामा छ। गृहमन्त्री सुधन गुरुङले यसअघिको बैठकमा संसदमा बोल्ने क्रममा मुगुका गणेश नेपालीको आत्मदाहपछि मृत्यु भएको घटनाबारे राजनीतिकरण गर्न खोजेको भन्दै विपक्षी दलहरूलाई कटाक्ष गरेका थिए। गृहमन्त्रीले आक्रोशित हुँदै बोलेको भन्दै त्यो बेला विपक्षीहरू समेत आक्रोशित बनेका थिए। यसतर्फ लक्षित गर्दै आजको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताएका थिए। यसतर्फ लक्षित गर्दै आजको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताए। जेनजी आन्दोलनमा सुधनले आफू त पानी बाँड्न आएको भनेका थिए। सांसद शाहीले आक्रोशित हुँदै भने, मानिसले आत्महत्या किन गर्नु पर्यो? कर्णालीको भिरमा रहेका नागरिकको समयमा उद्धार हुन नपाएर किन मर्न बाध्य भए? समयमै किन हेलिकप्टर पठाइएन भनेर हामीले सोध्छौँ, तब गृहमन्त्रीले जवाब दिनुहुन्छ, यसलाई राजनीतिकरण गरियो भन्नुहुन्छ। वास्तविक राजनीतिकरण के हो भने पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। भिरमा अड्केको मानिसलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। संसद भवन चाहिँदैन भनेर आगो लगाउनेहरूपछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिने पनि शाहीले बताएका थिए। उनले थप भनेका थिए, आफू पदमा नहुँदा नेताका तलब हटाउनुपर्छ, अघि पछि गाडी र सुरक्षाकर्मी राख्नु हुँदैन भन्ने, आफू पदमा पुगेपछि अघि पछि सुरक्षाकर्मीको लाभा लस्कर घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने आफ्ना कार्यकर्ता लगाएर प्रतिपक्षी नेताका घर अघि र मिडियाका कार्यालय अघि पार्किङ गराउने र त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्नेलाई राजनीतिकरण भनिन्छ। कर्णालीका भिरमा अड्केका मानिसलाई उद्धार गर भन्दा डनगिरी देखाइएको पनि उनले बताएका छन्। पछि संसदको रोस्टममा उभिएर रोएको अभिनय र नाटक गर्ने प्रवृत्तिलाई राजनीतिकरण भनिने उनले बताए। उनले कानुन सबैका लागि बराबर हुनुपर्ने समेत बताए। ट्राफिक नियम उल्लङ्घनमा सर्वसाधारणलाई कारबाही हुन्छ भने सिट बेल्ट बिनै सवारी साधन चलाएका प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन गुरुङलाई पनि कारबाही हुनुपर्ने उनको भनाइ छ। त्यसो त पछिल्लो समय ट्राफिक प्रहरी सडकमा सर्वसाधारणमाथि निर्मम कारबाही गरिरहेको छ। यसअघि पनि ज्ञानेन्द्रले सरकारले ट्राफिक जरिवाना चर्को भएको भन्दै आक्रोश पोखेका थिए भने नियम मिच्ने जनतालाई कारबाही नै गर्ने भए पनि काम नगर्ने, सडकमा खाल्डाखुल्डी नपुर्ने, काम नगर्ने ठेकेदार र राज्यलाई समेत जरिवाना हुनुपर्ने माग गरेका थिए। त्यो बेला समेत लाखौँ जनताको आवाज बोलेको भन्दै उनको प्रशंसा भएको थियो। कर्णालीको भिरमा अड्किएका जनताको उद्धारका लागि हेलिकप्टर नपठाउने सरकारले प्रधानमन्त्री र गृहमन्त्रीको गाडीमा सिट बेल्ट लगाउन बिर्सने गरेको भन्दै उनले सदनमा कडा शब्दमा समेत टिप्पणी गरे। कानुन कार्यान्वयन गर्ने निकायले सर्वसाधारणलाई मात्रै निशानामा पारेको र देशका उच्च पदस्थ व्यक्तिहरूले नियम मिच्दा पनि आँखा चिम्लिएको उनको आरोप छ। यो प्रवृत्तिको अन्त्य नभएसम्म देशमा सुशासन कायम हुन नसक्ने भन्दै उनले गृहमन्त्रीको दोहोरो चरित्रमाथि प्रश्न उठाए। अहिले सांसद शाहीले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने धेरैले लाखौँ जनताको आवाज बोलेको भन्दै प्रशंसा गरिरहेका छन्।